त्यो छायाङ्कनको लागि चाहिँ त्यो सिन चाहिँ त्यहाँ चाहिँ कृत्रिम सिन चाहिँ सिर्जना गर्दाखेरि यो खालको आरोप लाग्यो र कानुन त मलाई यस्तो चाहिँ दण्डित हुन्छ भन्ने पनि थाहा थिएन भन्ने चाहिँ उहाँको दुईवटा हो। सरकारी वकिलले भन्छ यसले जगन्य अपराध गर्यो, यसलाई चाहिँ अब धरौटी पनि रिहा गर्नु, यसलाई चाहिँ थुनामै राखेर चाहिँ यसको कारवाही मुद्दा अगाडि बढाइनुपर्छ भन्ने सरकारी वकिलको माग दाबी हुन्छ अथवा बहस हुन्छ। ग्याल्जेनजीले के भन्नुभयो भन्दाखेरि मैले त्यस्तो खालको सामाजिक विद्वेष पैदा गर्नका लागि गीत बनाएको पनि होइन र राष्ट्रिय झन्डाको अपमान गर्नका लागि पनि मैले त्यो समसामयिक विषयवस्तुमा हाम्रा मुद्दाहरूमा एउटा राजनीतिक बहस होइन, एउटा डिबेट चाहिँ नै होस् भन्नका खातिर एउटा विषयवस्तु पसेको मात्रै हो होइन। श्रीमान न्यायाधीशले दिने भनेको 3 वर्षसम्मको कैद सजाय, 30,000 जरिवाना। यति मुद्दा चाहिँ उठाइदिएपछि साङ्केतिक माध्यमबाट एउटा नेसनल डिबेट, राष्ट्रिय स्तरको एउटा बहस चाहिँ यो मुद्दामा हुन्छ भन्ने चाहिँ उहाँको मेन आकाङ्क्षा अथवा उद्देश्य थियो। ग्याल्जेन दोर्जेलाई 20 वर्ष सजाय गर्नका लागि कि संविधान संशोधन गर्नु पर्यो होइन, होइन भने संविधानभित्र कानुन बनेको कानुनले योभन्दा बढी त उ छैन होइन। तर कानुन त चाहिँ अघि नै हाम्रो चाहिँ धेरै वकिलहरूको भनाइअनुसार चाहिँ यो के अरे 3 वर्षभन्दा कम कैदहरूलाई चाहिँ पूर्वपक्षमा राख्दैन, किन कोरोनाको महामारी पनि छ, सामान्य धरौटीमा चाहिँ रिहा हुने सम्भावना प्रबल छ। अडियो रेकर्डमा त यी सबै दृश्यहरू चाहिँदैन, अब भिडियो उसमा त छायाङ्कन पनि गर्नुपर्ने हुन्छ र त्यो छायाङ्कनको लागि चाहिँ त्यो सिन चाहिँ त्यहाँ चाहिँ कृत्रिम सिन चाहिँ सिर्जना गर्दाखेरि यो खालको आरोप लाग्यो र कानुन त मलाई यस्तो चाहिँ दण्डित हुन्छ भन्ने पनि थाहा थिएन भन्ने चाहिँ उहाँको।
कतिपयले आङ्ग कागी शेर्पा सर, जुन तपाईँ ग्याल्जे दोर्जे लामालाई पनि भेटेर आउनुभयो, तपाईँ एउटा जनजातिको चाहिँ आदिवासी जनजातिको चाहिँ अगुवाको हिसाबले चाहिँ उहाँलाई चाहिँ सोराखुट्टेमा राखिएको चाहिँ भनेर भनिएको छ। त्यहाँको अवस्था के रहेछ, कतिजना समाएको रहेछ अहिलेसम्म?
म हिजो भदौ 5 गते 5:30 बजेतिर म सोराखुट्टेमा पुगेँ र त्यहाँ मैले ग्याल्जेनसहित उहाँहरूले जानकारी दिएअनुसार 11 जना मानिसहरूको गिरफ्तारी भएको मैले जानकारी पाएँ।
तपाईँले भेट्नुभयो ग्याल्जे दोर्जेलाई चाहिँ?
राम्रोसँगले भेटेँ, उहाँसँग मैले चाहिँ करिबन 6-7 मिनट पनि कुरा पनि गरेँ अनि अवस्थाहरू कस्तो छ भनेर पनि बुझेँ र विशेष गरेर मलाई उहाँको बहिनीले मकवानपुरबाट फोन गर्नुभएर बहिनीको नम्बर मैले पत्ता लगाएको थिएँ। सोद्धाखेरि दाईसँग पैसा पनि छैन, बिहान बेलुका खाना त सरकारले दिएला, तर चाहिँ दिउँसो यताउता औषधिहरू चियापान खानालाई पैसा पनि छैन, त्यहाँ बेखर्ची होला भनेर चिन्ता गरेपछि चाहिँ मैले उसलाई केही खर्च दिन पनि पऱ्यो भनेर पनि म त्यहाँ गएको।
ग्याल्जे दोर्जे लामालाई तपाईँले सहयोग स्वरूप 5,000 पनि दिनुभयो।
अब मेरो खल्तीमा भएको त्यति थियो, त्यही दिएँ।
भनेपछि के के कुराकानी भयो, के कारणले चाहिँ उहाँले त्यो गीत चाहिँ बनाइएको भन्नुभयो, के छ उहाँको पक्षबाट केही छ त्यस्तो उहाँकोबाट गल्ती भयो भन्ने केही छ?
अब ग्याल्जेनजीले के भन्नुभयो भन्दाखेरि मैले त्यस्तो खालको सामाजिक विद्वेष पैदा गर्नका लागि पनि मैले त्यो गीत बनाएको पनि होइन र राष्ट्रिय झन्डाको अपमान गर्नका लागि पनि मैले त्यो भनेको होइन। मैले त एउटा समसामयिक विषयवस्तुमा हाम्रा मुद्दाहरूमा एउटा राजनीतिक बहस होइन, एउटा डिबेट चाहिँ नै होस् भन्नका खातिर एउटा विषयवस्तु पसेको मात्रै हो होइन। अब त्यो झन्डा त मैले विषयवस्तुमा एउटा मागेको, मेरो छायाङ्कनले मागेको एउटा चिज थियो,
कथाले मागेपछि चाहिँ उहाँले हाल्नुभएको कथा हो।
त्यो त्यति हो। त्यही कारण त्यो मैले कुनै त्यो झन्डा जलाएर मान्छेलाई आक्रोशित बनाउने होइन, ती सबै गाली गलौज गर्ने, जातीय विद्वेष फैलाउने चाहिँ मेरो मनसा होइन। कमसेकम यति मुद्दा चाहिँ उठाइदिएपछि साङ्केतिक माध्यमबाट एउटा नेसनल डिबेट, राष्ट्रिय स्तरको एउटा बहस चाहिँ यो मुद्दामा हुन्छ भन्ने चाहिँ उहाँको मेन आकाङ्क्षा अथवा उद्देश्य त्यही रहेछ।
तर धेरैजनाले यसलाई लिएर चाहिँ विरोध गरे नि।
विरोध त गर्न पाउने कुरा भयो। मैले भने नि आजकल के हुन्छ भन्दाखेरि सबैको आफ्नो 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 अभिव्यक्ति स्वतन्त्र छ, कसैलाई यो ठिक लाग्यो होला, कसैलाई बेठिक लाग्यो होला। विशेष शासित उत्पीडित जाति समुदायलाई चाहिँ ग्याल्जेनले जे गर्यो ठिक गर्यो, कमसेकम साङ्गीतिक माध्यमबाट पनि मुद्दाको उठान भयो भन्ने छ होइन। अब अलिकति चाहिँ शासित नभएको अलिक शासक वर्गका मान्छेहरूले चाहिँ अब जो अब अलिकति हिन्दू अहङ्कारवादी अथवा अलिकति आफू हिन्दू धर्मावलम्बी भन्न ठान्दछन्, उसले चाहिँ यो हिन्दू धर्म संस्कृतिमा धावा बोल्यो भनेर चाहिँ यसलाई देशद्रोही भन्ने पनि छन्। त्यही कारणले यो प्रत्येक व्यक्तिको चाहिँ घटनालाई चाहिँ हेर्ने फरक फरक दृष्टिकोण हुन्छ। म त्यसलाई अन्यथा म ठान्दिनँ, समर्थकलाई पनि म अन्यथा ठान्दिनँ, विरोध गर्ने पनि म अन्यथा, त्यो उसको चाहिँ वैयक्तिक स्वतन्त्र कुरा हो।
त्यसो भने उहाँ ग्याल्जे दोर्जे लामा चाहिँ देशद्रोहीको रूपमा उत्रेको होइन यो अर्थमा कि उसले चाहिँ एउटा आर्टिस्टिक मोड दिनलाई चाहिँ उहाँले त्यो कथाले मागेपछि चाहिँ त्यो झन्डा जलाइएको हो, तपाईँको भनाइ यही हो?
ए होइन, मेरो भनाइ भन्दा आम के अरे जो समर्थक जसले चाहिँ ग्याल्जेन दोर्जेलाई समर्थन गरिरहेछ उसको भनाइ त्यही हो। एउटा चाहिँ राष्ट्रिय बहसको लागि एउटा विषयवस्तु तयारी पारे, र अब विषयवस्तुमा एउटा छायाङ्कनले कथा भनौँ, त्यसको चाहिँ जुन गीतको चाहिँ शब्दावली छ, शब्दावलीमा त्यो कुरा त्यहाँ प्रतिबिम्बित भयो, त्यसको लागि छायाङ्कन पनि गर्नु पर्यो। अनि अब अडियो रेकर्डमा त यी सबै दृश्यहरू चाहिँदैनन् होइन, अब भिडियो उसमा त छायाङ्कन पनि गर्नुपर्ने हुन्छ। र त्यो छायाङ्कनको लागि चाहिँ त्यो सिन चाहिँ त्यहाँ चाहिँ कृत्रिम सिन चाहिँ सिर्जना गर्दाखेरि यो खालको आरोप लाग्यो र कानुन त मलाई यस्तो चाहिँ दण्डित हुन्छ भन्ने पनि थाहा थिएन भन्ने चाहिँ उहाँको भनाइ छ।
कतिपयले भनिरहेका छन् यो विषयलाई लिएर चाहिँ कहीँबाट सञ्चालित गरिएको हो, यसका पर्दा पछाडि धेरै ठुला व्यक्तिहरू छन्, कतै यता जुन राज्यभन्दा पनि एउटा यता राजापट्टिबाट चाहिँ सञ्चालित भएको कि भन्ने खालको एउटा चाहिँ टिका टिप्पणी गरिरहेका छन्। के बुझ्नु भएको
होइन, अब त्यहाँ राजा ज्ञानेन्द्रकै फोटो जलाइरहेछ, कहाँबाट राजाबाट हुनु होइन। त्यहाँ चाहिँ क्रिस्चियन सुन्नु न, मैले भने त्यो चाहिँ ज्ञानेन्द्रको चाहिँ हन्डी खाने त्यो एकजना युवा छ ज्ञानेन्द्र साई भन्ने, नाम पनि ठ्याक्कै मिल्छ होइन।
त्यो जलाउनु त
त्यसको कामै खालि चाहिँ चाहिने नचाहिने उल्फट्याङ गफ गऱ्यो होइन, आरोप निराधार चाहिँ आरोप कपोकल्पित आरोप भ्रमहरू छर्यो, अनि चाहिँ एउटा के अरे भाइरल हुने चाहिँ एउटा जन्तु छ होइन, त्यसले चाहिँ यसलाई क्रिस्चियन भन्यो होइन। त्यसको आँखा फुटेको छैन होला कि कमसेकम त्यहाँ चाहिँ बुद्धको चाहिँ के अरे फोटो चाहिँ मजाले चाहिँ बोकिरहेको थियो होइन। त्यो मान्छेको हातमा भएको चाहिँ त्यो क्रिस्चियनको झन्डा नभएर त्यो बुद्धको झन्डा थियो। आफ्नो देशमा जन्मेको बुद्धको चाहिँ के अरे फोटो पनि नचिन्ने, आफ्नो चाहिँ त्यो देशमा जन्मेको बुद्धको पनि झन्डा पनि नचिन्ने त्यो विवेकहीन पशुलाई होइन के भन्ने। त्यस्तो चाहिँ विवेकहीन पशुसँग चाहिँ गाली गलौजमा उत्रेर आफ्नो चाहिँ स्तर गिराउनु मलाई छैन। तैपनि उसले चाहिँ हिजो त्यहाँ क्रिस्चियन क्रिस्चियन भनेर कराउँदै थियो, त्यो चाहिँ त्यो राजावादी होइन, सबले चाहिँ नाङ्गिसक्यो त्यो राजावादी हो। त्यसलाई चाहिँ कसैको न कसै हन्डी खाएर चाहिँ आफ्नो चाहिँ त्यो भत्ता चाहिँ पकाउने काम चाहिँ गर्छ र चाहिने नचाहिने सडक दोबाटोमा उभिएर तथा नाम चाहिँ मान्छेलाई गाली गलौज गर्दा हिँड्छ। न त्यसको कुनै राजनीतिक चाहिँ दर्शन पनि छैन होइन, त्यसको कुनै राजनीतिक सङ्गठन पनि छैन र त्यो न एउटा चाहिँ एउटा पब्लिक स्पिकर पनि होइन। त्यस कारणले त्यसको चाहिँ हैसियत के हो भन्ने कुरा त सारा जनताको बिचमा बिस्तारै बिस्तारै नाङ्गिँदैछ।
भनेपछि जुन तपाईँले भन्नुभयो र जुन खालको यो अहिले पछिल्लो अवस्थामा यसले चाहिँ एउटा तरङ्ग ल्याएको छ, अब यो कुरालाई लिएर चाहिँ जुन अहिले सोह्रखुट्टेमा राखिएको छ, सोह्रखुट्टेमा चाहिँ किन राखिएको रहेछ खास?
के भन्नुभयो?
सोह्रखुट्टे चौकीमा चाहिँ किन राखिएको?
ए सायद मलाई जहाँसम्म लाग्छ अहिले यो कोरोनाको कारण जस्तै तल कालीमाटी, मेन त कालीमाटी चौकी हो, कालीमाटी चौकीमा सायद कैदीको सङ्ख्या भर्यो होला, अब सामाजिक दूरीको पनि कुरा होला होइन। त्यस कारणले अलिकति कम चाहिँ कैदी भएको ठाउँ खोज्दाखेरि सायद सोह्रखुट्टे फेला परेर त्यो भर्खरै नयाँ बनाएको बिल्डिङ पनि रहेछ, निकै सफा पनि रहेछ, एकदम फ्रेस हावाहरू चल्ने ठाउँ पनि रहेछ। नभए नर्मली चाहिँ यो कैदी चाहिँ बन्दीगृह चाहिँ असाध्यै उकुस मुकुस भएको होइन, उज्यालो पनि नआउने हावा पनि नआउने खालको हुन्छ, त्यो धेरै स्वस्थकर ठाउँमा छन्। त्यस कारणले चाहिँ उहाँहरूको मनोबल पनि राम्रो छ, उहाँहरू त्यस्तो चिन्तित हुनुपर्ने आत्तिनुपर्ने कुनै कारण त म देख्दिनँ।
भनेपछि जुन त्यहाँनिर तपाईँ जानुभयो, प्रहरी प्रशासनसँग पनि केही एक दुई कुरा त भयो होला, उहाँहरूको केही प्रतिक्रिया भयो कि भएन?
भएन। मैले सिधै सिधै उहाँलाई के भने म चाहिँ हाम्रो झन्डा जलाउने ग्याल्जेन दोर्जीलाई भेट्न आएको हो, उहाँ बेखर्ची हुनुहुन्छ, उहाँलाई अलिकति खर्च पनि दिनु पऱ्यो, उहाँलाई भेट्नु पनि पऱ्यो भनेपछि हामी दुईजना थियौँ, दुईजना मध्येमा उहाँले भन्नुभयो ल यो सेनिटाइजर लगाएर एकजना मात्रै भित्र जानुहोस् भन्नुभयो। अनि भित्र गएँ, अनि एकछिन चाहिँ त्यो छेउबाट चाहिँ हामी संवाद भयो होइन। अनि उसले मलाई चिन्न पनि चिनेन, हजुर कुन संस्थाबाट आउनुभएको भनेर सोध्दै थियो। अनि मैले भने म आदिवासी जनजाति महासङ्घको पूर्व महासचिव आङ्ग कागी शेर्पा भनेपछि त्यसपछि अनि उहाँहरू सबले चिन्नुभयो। अनि सबलाई मैले चाहिँ अलिकति ढाडस दिएँ, ल तिमीहरू आत्तिनु पर्दैन, तिमीहरूको कानुनी प्रतिरक्षाको लागि हामी चाहिँ जुट्छौँ। र यसै सन्दर्भमा आज बिहान र हिजो मङ्गोल नेसनल अर्गनाइजेसनको प्रदेश नम्बर 3 को प्रमुख र केन्द्रीय सदस्य सेराप तामाङसँग र अर्को चाहिँ केन्द्रीय सदस्य जीवन मङ्गोलसँग मेरो कुरा पनि भएको छ। र उहाँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनभित्र अहिले चाहिँ दुईवटा चाहिँ गुट रहेछ, एउटा संस्थापक गुट होइन, अर्को चाहिँ नै त्यसपछि अलिक छुटिएका अथवा कारवाहीमा परेका भन्ने एउटा ग्रुप गुट रहेछन्। र अब उहाँहरू चाँडै नै संस्थागत एउटा बैठक बस्दैछन् र यो ग्याल्जेन दोर्जीको गिरफ्तारीलाई लिएर संस्थागत एउटा चाहिँ रणनीतिक निर्णय उहाँहरूले गर्नुहुनेछ। अब त्यति मात्रै नभएर जब हिजो हामीले आर्थिक सङ्कलनको कुरा गऱ्यौँ, त्यसपछि देश विदेशमा रहेका मेरा शुभेच्छुक साथीहरूबाट मलाई जहाँसम्म लाग्छ अहिले अन्दाज 60-70 हजार रुपियाँ दाम कतिजनाले पठाइ पनि सके, कतिजना पठाउने क्रममा पनि छन्।
अनि अब पैसा भन्ने कुरा त अलिक पारदर्शी हुनुपर्छ। त्यस कारणले अघि मङ्गोल नेसनल अर्गनाइजेसनका के अरे हाम्रो केन्द्रीय सदस्य जीवन मङ्गोलसँग, त्यस्तै गरेर अब ग्याल्जेन त्यहाँ चाहिँ समातेको अधिकतम चाहिँ तामाङ समुदायको भन्नाले तामाङहरूको चाहिँ आफ्नो चाहिँ छात्र सङ्गठन छ, एकमात्र छात्र सङ्गठन नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलेसँग मैले कुरा गरेर अब यो जुन पैसा आइराखेको छ यो त एउटा व्यक्तिसँग पनि भन्दा पनि एउटा सहयोग समिति नै बनाएर नेपाल तामाङ घेदुङको तर्फबाट एकजना प्रतिनिधि, मङ्गोल नेसनल अर्गनाइजेसनको एकजना प्रतिनिधि र म आफै पनि एक प्रतिनिधिको रूपमा बसेर 3 सदस्य चाहिँ यो ग्याल्जेन दोर्जे लगायत 11 जनाको चाहिँ अनि यो रिहाई सहयोग समिति भनेर चाहिँ खोलौँ। अनि त्यो जति पनि सङ्कलित पैसाहरूलाई असाध्यै पारदर्शी ढङ्गले सबैको विवरणसहित त्यहाँ राखौँ। अनि अहिले चाहिँ गिरफ्तारी अवस्थामा हुँदाखेरि आफ्नो चाहिँ दैनिक खाइ खर्च के लाग्छ दिँदै गरौँ र उब्रेको पछि कानुन चाहिँ प्रतिरक्षाका लागि चाहिँ खर्च आवश्यक पऱ्यो भने त्यहाँ पनि हामी प्रयोग गरौँला भन्ने कुरा भएको छ। एउटा मोडल त्यो होइन। अर्को मोडल अब मङ्गोल नेसनल अर्गनाइजेसनको साथीहरूले होइन यो हाम्रो कार्यकर्ता हो, यसको प्रतिरक्षा गर्ने काम हाम्रो हो र तपाईँहरू मार्फत आएको रकम पनि अब विवरणसहित हामीलाई बुझाइदिनुहोस्, हामी चाहिँ फलाना फलानाबाट आएको यति रकम बुझिले पनि हामी भन्छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनकै नेतृत्वमा यो सबैजना रिहाईको प्रक्रिया पनि हामी अगाडि बढ्छौँ।
हिजो हटाइएको भने होइन मङ्गोल अर्गनाइजेसनबाट चाहिँ हटाइएको।
होइन, अब मङ्गोल नेसनल अर्गनाइजेसन अघि मैले भने यो चाहिँ नि संस्थापन पक्षबाट चाहिँ त्यो जारी गरेको विज्ञप्ति रहेछन् होइन। तर अब त्यो किन गर्यो भन्नेमा चाहिँ अलि साथीहरूको अलि असन्तुष्ट छ र अब यसको बारेमा त आज उनीहरूकै बिचमा आन्तरिक रूपमा छलफल पनि हुँदैछ होइन, किन यस्तो चाहिँ प्रेस विज्ञप्ति जारी गर्यो। निश्चित रूपमा चाहिँ पहिले संस्थापन पक्षका चाहिँ कार्यकर्ता रहेछ, उहाँ एउटा जिल्ला कमिटीको चाहिँ कार्यकर्ता रहेछ, उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनको धेरै प्रशिक्षण पनि लिएको रहेछन् र विषयवस्तुको बारेमा धेरै चाहिँ जानकारी भएको लेखहरू रचनाहरू लेख्ने एउटा चाहिँ व्यक्ति।
उसको फोटो हेर्दा पनि धेरै ठाउँमा चाहिँ फेसबुकमा हेर्दा पनि धेरै ठाउँमा चाहिँ उहाँ सहभागी भएको जस्तो देखिन्छ।
त्यसका
त्यहाँनिर जुन जेलमा चाहिँ खानालाई चाहिँ एक सुक्का पनि नभएर चाहिँ तपाईँले पैसा दिनुभएको कि उहाँहरूलाई के थियो अवस्था?
अब म आफै पनि विगतमा के अरे गिरफ्तारमा परेको हुनाले बिहान बेलुकीको एक छाक खाना त सरकारले दिइहाल्छ होइन, अब सरकारले दिन्छ, त्यसमा मासु हुने कुरा भएन, खालि सिङ्गो चाहिँ दाल भात अनि एउटा चाहिँ तरकारी हुन्छन् र त्यसबाहेक अब तपाईँलाई बिहान बेलुकी चिया नास्ता खानु पऱ्यो, दिउँसो चाहिँ नास्ताहरू खानु पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ अथवा तपाईँले कहिलेकाहीँ मासु अन्डा खानु मन लाग्यो भने चाहिँ त्यस्तो बेलामा तपाईँले पैसा चाहिन्छ,
धेरैजना ग्रुप पनि छ होइन?
पैसा त्यही कारणले अब त्यो 11 जना छ। अब भनौँ न एक दिनमा एकजनाले चाहिँ एक कप चिया खायो भने पनि त 20 रुपियाँ पर्छ होइन। त्यसपछि चाहिँ अन्डा र चाहिँ ऊ खाँदाखेरि केही नभए पनि बिहान बेलुका खाजाको लागि 200 भयो, अब 11 जना 2200 भयो होइन। अब उनीहरू केही नभए पनि मेरो अनुमानमा धेरै छिटो भयो भने 15 दिन भनेपछि चाहिँ तपाईँको चाहिँ 15 दिनमा 30 भनेपछि 30,000 त त्यहाँ चाहिहाल्यो होइन। अब होइन, अब त्यति लामो चाहिँ के अरे त्योभन्दा पनि लामो जान्छ भन्यो भने 23-25 दिन जान सक्छ होइन। त्यस कारण
त्यसो भए उहाँहरूलाई चाहिँ के हुन्छ अब धरौटी खोलेर धरौटीमा छोड्ने हो कि खास
म होइन, मैले अघि नै धेरै कानुनी कुराहरू मैले बुझ्दाखेरि चाहिँ यो चाहिँ त्यति आत्तिनुपर्ने विषय चाहिँ होइन। अब उसले पञ्चायतकालमा भएको कुट्ने पिट्ने हुन्थ्यो, अब त्यो अहिले त्यो अवस्था पनि छैन। त्यहाँ जेलभित्र चाहिँ कुट्ने पिट्ने पनि पाइँदैन, पिटिहाल्यो भने भोलि चाहिँ उसले मानव अधिकार आयोगमा उसले चाहिँ निवेदन दियो भने त्यो कुट्ने चाहिँ प्रहरी प्रशासन पहिले त केरकारमा त पिट्थ्यो नि तपाईँको, पिट्थ्यो, लट्ठीले हिर्काउँथ्यो, करेन्ट लगाउँथ्यो, अहिले त्यो अवस्था होइन।
उहाँले नै आफैले चाहिँ ऊ आत्मसमर्पण गरेर
उहाँ आफैले सबै कुराहरू बताइसके। अब त्यो सरकारी वकिलमा बयान लिँदा पनि खास त्यस्तो त्रासित हुँदैन। अब सरकारी वकिलकोमा बयान लिएर जब चाहिँ सरकारी वकिल मार्फत अभियोग पत्र चाहिँ जिल्ला अदालतमा दर्ता हुन्छ, त्यसपछि हाम्रो वकिलले चाहिँ उसलाई अब छोड्नुपर्छ। अब त्यहाँ दुईवटा हो, सरकारी वकिलले भन्छ यसले जघन्य अपराध गर्यो, यसलाई चाहिँ अब धरौटी पनि रिहा गर्नु, यसलाई चाहिँ थुनामै राखेर चाहिँ यसको कारवाही मुद्दा अगाडि बढाइनुपर्छ भन्ने सरकारी वकिलको माग दाबी हुन्छ अथवा बहस हुन्छ। अब हाम्रो तर्फबाट यो 3 वर्षभन्दाको चाहिँ भन्दा पनि कम सजायमा कानुन त यसलाई चाहिँ पूर्वपक्षमा राख्नुपर्ने आवश्यकता छैन र यो चाहिँ कुनै चाहिँ जघन्य अपराध पनि गरेको होइन, एउटा कमसेकम एउटा चाहिँ राजनीतिक मुद्दा चाहिँ साङ्गीतिक माध्यमबाट उठाएकोले यसलाई चाहिँ सामान्य तारिकमा छोडिदियो भन्ने कुरा हो। अब मुद्दा त फैसला त तुरन्त हुँदैन, मुद्दा फैसला त अर्को 1-1.5 वर्ष लाग्ला, कमसेकम त्यो अवधिमा चाहिँ उसलाई चाहिँ
त्यो बिचमा चाहिँ उहाँहरू जेलमै बस्नुपर्छ कि बाहिर?
त्यही त मैले भने नि त, मुद्दा दायर गरिसकेपछि सरकारी वकिलले के तर्क गर्छ, यसले चाहिँ राष्ट्रिय चाहिँ जघन्य अपराध गरेर थुनामा राख्नुपर्छ भन्ने हो। तर कानुन त चाहिँ अघि नै हाम्रो चाहिँ धेरै वकिलहरूको भनाइअनुसार चाहिँ यो के अरे 3 वर्षभन्दा कम कैदीहरूलाई चाहिँ पूर्वपक्षमा राख्दैन, किन कोरोनाको महामारी पनि छ होइन। त्यही कारण उनीहरू चाहिँ जेलमा नराखिकन अब पूर्वपक्षमा नथुनिकन सामान्य धरौटीमा चाहिँ रिहा हुने सम्भावना प्रबल छ।
तपाईँले भन्नुभएको थियो जुन ग्याल्जे दोर्जे लगायतका भाइहरू चाहिँ यदि रिहाई गरेन भने चाहिँ म सडकमा चाहिँ आगो बाल्छु भन्नुभएको थियो,
त्यो कुरा त मङ्गोल नेसनल अर्गनाइजेसन त्यही कुरा। उनीहरू त आज के भन्दै थियो भन्दाखेरि यदि रिहाई पनि ढिलो हुँदै गयो अनि कानुनी प्रक्रिया पनि अलिकति पक्षपातीपूर्ण भयो भने त उहाँ त टुँडिखेलमा हजारौँ कार्यकर्ता, गाउँबाट हजारौँ कार्यकर्ता ल्याएर एकैचोटि चाहिँ झन्डा जलाउने अभियान आन्दोलनको तयारीमा जुट्छु भन्ने कुरा मैले उहाँले पनि भनेको मैले सुनेको छु।
त्यसमा तपाईँको चाहिँ समर्थन छ।
होइन, मैले सुन्नुहोस् न, मैले अघि नै भनिहालेँ, हिजो पनि भने धेरै उसमा कमसेकम ग्याल्जेन दोर्जीले उठाएका मुद्दाहरूमा मेरो चाहिँ समर्थन छ होइन। अब आउने आगामी चाहिँ के अरे मङ्गोल नेसनल अर्गनाइजेसनका चाहिँ आन्दोलनका पाटोहरू होइन, अब हामीले चाहिँ समर्थन कस्तो कुन ढङ्गले गर्ने भन्ने पाटोहरू त्यो चाहिँ समयले बताउने हो। अहिले नै म त्यसको बारेमा म यही हो भनेर चाहिँ म भन्न सक्दिनँ।
अन्त्यमा आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
आम दर्शक महानुभावहरूले विशेष गरी चाहिँ यो के अरे गिरफ्तारीमा परेका तमाम के अरे भनौँ जुन बन्दीहरू छन् उहाँहरू सबैको चाहिँ परिवारलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू चिन्तित नहुनु होला होइन। यो कुनै धेरै जगन्य अपराध पनि होइन। 3 वर्ष सजाय भनेको असाध्यै कानुनको नजरमा त्यो सामान्य चाहिँ उसो हो र त्यो पनि 3 वर्ष हुने कुरा पनि होइन। त्यस कारणले त्यस्तो खालको चाहिँ 3 वर्ष सजाय भएको मानिसहरूलाई चाहिँ भोलि चाहिँ सरकारी अभियोग पत्र चाहिँ जिल्ला अदालतमा दर्ता गरेपछि धरौटीमा रिहा गराउने हामी एकदम सम्भावना एकदम भनौँ न 80-90% सम्भावना त्यो रहन्छ। त्यस कारणले चाहिँ हाम्रो पहिलो प्रयत्न चाहिँ के भन्छ उसलाई धरौटीमा रिहा गर्ने, अनि धरौटीमा रिहा गरिसकेपछि त उनीहरू बिस्तारै चाहिँ अदालतले बोलाएको बेलामा, अदालतले चाहिँ बकपत्र गर्ने बेलामा, बयानहरू दिने बेलामा फेरि उहाँ अदालतमा हाजिर हुनेछ र अदालतले सबैजना के अरे चाहिँ गिरफ्तारीहरूसँग अथवा त्यो चाहिँ गिरफ्तार गरेका मानिसहरूसँग बुझ्नुपर्ने प्रमाणहरू जुटाउनु पर्ने सबै कुरा चाहिँ जुटिसकेपछि त्यहाँबाट श्रीमान न्यायाधीशबाट फैसला हुनेछ र श्रीमान न्यायाधीशले विगतको नजिरलाई पनि मध्यनजर राखेर साँच्चै के अरे दुराशय चाहिँ ऊ राखेर चाहिँ यो चाहिँ जलाएको हो कि साँच्चै जातीय विद्वेष गर्न फैलाएको जलाएको हो कि, तर चाहिँ एउटा अभियानको रूपमा एउटा चाहिँ दृश्य छायाङ्कनको रूपमा चाहिँ गर्दाखेरि चाहिँ त्यस्तो खालको सन्देश प्रभाव भएको हो भन्ने कुरा हो। त्यस कारणले चाहिँ यो त अहिले त निश्चित रूपमा उसको चाहिँ त्यो त्यस्तो भन्दा उसले त किन त्यहाँ चाहिँ झन्डा जलाउने र सिंहदरबारको छेउमा गएर चाहिँ झन्डा जलाइदियो हुन्थ्यो, सिडिओ कार्यालय अगाडि झन्डा जलाउँथ्यो होइन। उसको चाहिँ कथावस्तुले चाहिँ उसको चाहिँ भिडियोभित्र भएको चाहिँ सामग्रीले चाहिँ त्यो चाहिँ छायाङ्कन त्यो दृश्य चाहिँ माग गर्यो अनि त्यो दृश्य त्यहाँ उसले सिर्जना गर्दाखेरि त्यसलाई अलिक गलत अर्थ चाहिँ लागेको हो र अलिकति चाहिँ जनताको चाहिँ भावनामा पनि चोट पुग्यो होला। र त्यसको बारेमा त उहाँले अघि नै भन्यो, म यसको कानुनमा कारवाही हुन्छ भन्ने पनि मलाई थाहा थिएन, मेरो चाहिँ उद्देश्य यो पनि थियो र यस्तो हुन गयो भन्ने कुरामा उहाँले आफूले चाहिँ स्वीकार्नु भएको छ।
यो कुरा लिएर चाहिँ एकदमै यो चाहिँ जघन्य खालको अपराध हो, यो यस्तो व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पनि धेरैजना उत्रेका छन् नि।
अब जसले जतिजना उत्रे पनि कडाभन्दा कडा भने पनि नरमभन्दा नरम भने पनि श्रीमान न्यायाधीशले दिने भनेको 3 वर्षसम्मको कैद सजाय 30,000 जरिवाना हो। यसलाई कडा भनेर बुझ्ने पनि बुझ्नेले त्यही कडा भनेर बुझ्दा पनि भयो।
अरूले पनि यस्तो कडा सजाय दिएन भने अरूले पनि यस्तै चाहिँ दोहोऱ्याउँछन् भन्छन्।
अब सुन्नुहोस् न, अब उसको लागि मात्रै फेरि के अरे ग्याल्जेन दोर्जेलाई 20 वर्ष सजाय गर्नका लागि कि संविधान संशोधन गर्नु पर्यो होइन, होइन भने संविधानभित्र कानुन बनेको कानुनले योभन्दा बढी त ऊ छैन होइन। तर अब त्यही हो, अब ग्याल्जेन दोर्जीमाथि चाहिँ अर्को ग्याल्जेन दोर्जी नजन्मियोस् होइन, कमसेकम यसलाई चाहिँ तर्साएपछि चाहिँ अर्को ग्याल्जेनहरूले फेरि चाहिँ प्रयास गर्दैन भन्ने चाहिँ त्यो आकलन चाहिँ नेपाल सरकारको हो भने त्यो चाहिँ गलत आकलन।
हस्, एकदम धन्यवाद दिन चाहन्छु समय दिँदा।
एकदम हिजो ग्याल्जेन दोर्जीलाई भेटेपछि धेरैजना परिवारहरू चिन्तित पनि छन्, धेरै उसका शुभचिन्तकहरू चिन्तित पनि छन् कि नेपालको कानुनी प्रक्रिया चाहिँ थाहा नपाएका पनि छन्। कमसेकम आज कानुनी प्रक्रियाको बारेमा ग्याल्जेन दोर्जीको चाहिँ त्यो भित्रको अवस्थामा उहाँहरू एकदम चाहिँ मैले भने मनोबल उच्च छ। त्यहाँ चाहिँ प्रहरी प्रशासनले जुन प्रकारको चाहिँ उहाँहरूमाथि व्यवहार छ त्यो एकदम ठिक छ। त्यहाँ कुनै त्यस्तो खालको ऊ भए त के अरे शारीरिक चाहिँ कष्ट दिएको छैन र उहाँहरू बसेको ठाउँ पनि असाध्यै चाहिँ सफा होइन, कोरोनाको दृष्टिकोणले पनि एकदम खुल्ला हावा आउने, चारैतिरबाट चाहिँ मान्छे देखिने। अब नर्मली धेरै बन्दीगृहहरू चाहिँ कस्तो भने टोइलेट पनि फोहोर भएको होइन, एकदम हावा नचल्ने उज्यालो नछिर्ने खालको हुन्छ, त्यो त्यस्तो खालको ठाउँमा छैन। त्यही कारणले चाहिँ एकदम त्यो भर्खर नयाँ बिल्डिङ बनेकोले पनि होला र बिल्डिङ पनि एकदम सफा छन् र प्रहरी प्रशासन पनि अहिलेको 21औँ शताब्दीको प्रहरी प्रशासन पनि निकै चाहिँ परिवर्तन आएको छ कि बन्दीहरूलाई चाहिँ अमानवीय व्यवहार पनि गर्दैन। उनीहरूलाई केही खान मन लाग्यो भने उसको परिवारलाई केही भन्नुपर्छ भने सिधै फोन सम्पर्क त गर्न दिँदैनन्, तर परिवारलाई फोन गरेर उनीहरूको सन्देश पनि कसै कसैले भनी पनि दिने चलन हुन्छ। त्यस कारणले तपाईँहरू ढुक्क रहनु शुभेच्छुकहरू।
परिवारहरू सबै ढुक्क रहनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।